त्यसरी खुल्लेआम त कुट्नलाई पाइँदैन। हामीले न त हात छोडेका छौँ न त मुख छोडेका छौँ। हामीले एक्लै पारेर त्यसरी कुट्दाखेरि दुख्दैन हो। सेम लेभलको त्यही लेभलको कारबाही त्यो पुलिसलाई पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो।
आदेश दिने मान्छेको के छ भित्री रहस्य? ऊर्जा मन्त्री बनाउनु पर्यो। ऊर्जा मन्त्री यस्तो व्यक्तिलाई त 100 तोपको सलामी दिनु पर्यो टुँडिखेलमा राखेर राष्ट्रपति प्रधानमन्त्रीहरूले।
जसरी उफ्री उफ्री एकजना इन्सपेक्टरले बब्लु गुप्तामाथि लाठी प्रहार गरेको छ, यो विषयमा हामी अब कसरी जाने? यो माफियाहरूको जालोबाट यो विद्युत प्राधिकरण जसरी कुलमान घिसिङको नेतृत्वमा चाहिँ त्यो मुक्त भएर आज हामी 18 घन्टाको अन्धकारको एउटा कहाली लाग्दो कष्टकर जीवनबाट हामी चाहिँ मुक्त भएर आज चाहिँ यो अवस्थामा कुलमान घिसिङले हामीलाई चाहिँ 24 घन्टा बत्ती आउने मात्रै होइन, हिजो चाहिँ 35 अर्बभन्दा धेरै चाहिँ घाटामा गएको विद्युत प्राधिकरणलाई उहाँको 4 वर्ष कार्यकालमा आज चाहिँ नाफामा लगेर लगभग 7 अर्ब रुपियाँ उहाँले नाफामा लिएर जानुभएको छ। यो क्रमलाई हामीले उहाँको कार्यकाल सकियो फेरि थप्नै पर्छ भन्ने किन त्यो प्रश्न आउँछ भन्ने कुरा पनि आम चाहिँ केही भरौटीहरूले सामाजिक सञ्जालमा प्रश्न गरेको पनि हामीले देख्न सक्छौँ। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, म उहाँहरूलाई स्मरण गराउन चाहन्छु, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा उदाहरण दिउँ। उहाँले संविधानै चाहिँ त्यहाँको कानुनै चेन्ज गरेर भए पनि उहाँ चाहिँ 3 पटक जसरी राष्ट्रपति पटक पटक राष्ट्रपति हुनुभयो, हामीले चाहिँ चाइनाकै उदाहरण दियौँ। यदि राम्रो काम कसैले गर्छ भने र त्यो कामलाई कानुनले छेक्छ भने पनि त्यो कानुनै सहित संशोधन गरेर देशको पक्षमा र जनताको पक्षमा जसले काम गर्छ त्यसलाई चाहिँ फेरि पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो माग हो। र कुलमान घिसिङ एउटा व्यक्ति होइन, व्यक्ति मात्रै होइन, कुलमान घिसिङ एउटा विकास हो। त्यो विकासको आधार भनेको, नेपाल विकासको आधार भनेको जलविद्युत हो। आज त्यो जलविद्युत आज चाहिँ जसरी माफियाहरूले चाहिँ एउटा खेल खेलेर आज जसरी चाहिँ हामीलाई 18 घन्टासम्म चाहिँ अन्धकारमा राखे, त्यसको विरुद्ध त कुलमान घिसिङको नेतृत्वले हामीलाई चाहिँ उनीहरूलाई परास्त गरेर आज चाहिँ जुन किसिमले चाहिँ हामीलाई एउटा उज्यालो युगमा चाहिँ रूपान्तरण गर्नुभएको छ, अझै उहाँलाई 4 वर्ष होइन, उहाँले यस्तै राम्रै काम गर्दै जानुभयो भने हामी 4 वर्ष होइन 8 वर्ष पनि राख्न तयार छौँ। हामी यसको लागि चाहिँ हामी अब नेपाल सरकारलाई, हुन त यो केही समय अगाडि यो मिडियाहरूमा चाहिँ सरकारका केही मान्छेहरूले एउटा भ्रमपूर्ण यो आन्दोलनलाई रोक्नको निमित्त विभिन्न किसिमका भ्रमहरू छर्ने गरेको हामीले पाउन सक्छौँ। चारतिर चाहिँ प्रहरीको भ्यानहरू चाहिँ परिचालन गरेर त्यो गल्ली गल्लीबाट मान्छेहरूलाई खेद्ने काम भएको छ, त्यो एकदमै खेदपूर्ण छ। हामी तर यो राज्यले यस्तो गर्यो भन्दैमा हामी चुप लाएर बस्ने अवस्था छैन। हामी एकदम सशक्त रूपमा हामीले राज्यले हामीलाई चाहिँ आज हिजो जसरी दमन गर्यो अब आजबाट त्यसरी दमन गर्न खोज्छ भने हामी सशक्त रूपमा प्रतिकार गर्न सक्छौँ। हामी चाहिँ हामीले देख्न सक्छौँ केही दिन अगाडि हामीले सुरुवाती चरणमा हामीले यही सिंहदरबारको पूर्वी गेटमा हामीले चाहिँ आगो बाल्न सफल भयौँ। हामी यो आगोलाई यो पूर्वी गेटमा मात्रै होइन, सिंहदरबारभित्र प्रधानमन्त्री कार्यालयसम्म पनि हामी पुर्याउन सक्ने हामी त्योसँग हामी साहस छ, आँट छ, क्षमता छ। हामी अलिकति पनि आत्तिएका छैनौँ, अलिकति पनि चाहिँ कमजोर हामीले महसुस गरेका छैनौँ।
हिजो बब्लु गुप्तामाथि भएको प्रहरी दमन र अस्तिबाट जुन कुलमान घिसिङ सरलाई चाहिँ पूर्ण नियुक्त गर्नुको सट्टा पूर्ण नियुक्त गरेर सर सलामी दिएर अझै बढुवा गर्नुको सट्टामा तपाईँको उहाँलाई विदाई गरिएको छ। सर्वप्रथम यो नेपाल सरकारले उहाँलाई विदाई गर्नुको कारण के हो? योभन्दा 4 वर्ष अगाडि 18 घन्टादेखि लिएर 21 घन्टासम्म लोड सेडिङ प्लस 30 देखि 35 अर्बसम्म विद्युत प्राधिकरणमा घाटा, त्यसको माथि मेनबत्ती, इन्डियाको ब्याट्री, तपाईँको इन्डियाको सामानको व्यापक बिजनेस चलिरहेको थियो। कुलमान घिसिङ उहाँको म्यानेजिङ, उहाँले एउटा नेतृत्व लिइसकेपछि उहाँले यो देशमा उज्यालो मात्रै छाउनु भएन, मात्र काठमाडौँमा उज्यालो भएन, देशभरि नेपालभरि उज्यालो, ठाउँ ठाउँमा पोल जडान गरिएको छ पहाडको कुना कुना क्षेत्रमा। 30 देखि 35 अर्बसम्म जुन विद्युत प्राधिकरण घाटामा थियो त्यो घाटालाई पनि न्यूनीकरण गरेर चुक्ता गरेर अहिले यो नेपालको अर्थतन्त्रमा तपाईँको 11 अर्बसम्म पनि टेवा पुगाउने काम गरेको छ। सोच्नुहोस् एकचोटि, अगर 4 वर्ष अगाडि कुलमान घिसिङ सर नआइदिएको भए 18 घन्टादेखि 22 घन्टा, 22 घन्टादेखि 25 घन्टा, 25 घन्टादेखि 30 घन्टा गरेर यो देश अन्धकार हुन्थ्यो र 30 देखि 35 अर्बको जुन घाटा थियो त्यो बढेर 40 हुन्थ्यो, 45 हुन्थ्यो, 50 हुन्थ्यो अनि यो देश अन्धकार र ऋणमा डुबेर हाम्रो नेपाल रहँदैन थियो। एउटा कुलमान घिसिङ सरले अर्थतन्त्रमा 11 अर्ब, अहिले उहाँको कार्यकालमा 11 अर्ब अर्थतन्त्रमा टेवा पुग्ने, नाफा पुगाउने काम गर्नुभएको छ। यो बढ्दै जान्छ, 15, 20, 25, समृद्ध छाउन सक्छ, देशमा रोजगार सिर्जना हुन सक्छ, देश विकास हुन सक्छ। यो भ्रष्टाचारीहरूले देख्न सकेन। ल भन्नु, सत्तामा अहिले कुन चाहिँले काम गरेर देखायो कुलमान घिसिङले जस्तो। त्यसैले अहिले नेपाली जनताले किन भनेको छ, हो यस्तो मोरो थुप्रै पाइया छ, कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिएको छ। राम्रो काम गरेपछि त देशले त गीत पनि बनाउँदो रहेछ नि त, किन भन्दैन हो यस्तो मोरो थुप्रै पाइया छ, केपी ओली जस्तो छोरा देशमा चाहिएछ भनेर गीत बन्दैन? किन बन्दैन भन्दाखेरि जसले गफ हानेर हिँड्छ, जसले गफमा बिजुली ल्याउँछ, कुलमान घिसिङ सरले रियालिटीमा चाहिँ बिजुली ल्याएको छ भने हाम्रो प्रधानमन्त्रीजीले बोलीबाट बिजुली ल्याउनु भएको छ। भोलि उहाँले बिजुली तपाईँको मुखबाट तपाईँको ठुल्ठुलो एरोप्लेन ल्याउनुहुन्छ, ठुल्ठुला भवनहरू बन्छन् यहाँ। बोलीले चल्दैन, जसले काम गरेर देखाउँछ अनि गीत बन्छन्, अनि सम्मान गर्छन्, अनि सबै जनताहरूले साथ दिन्छ। आज कहाँ आन्दोलन भएको छैन कुलमान घिसिङको समर्थनमा? अस्ति त्यो नेपालको झन्डा जलाउनेहरू कहाँ गयो अहिले? हामीले घिसिङ हो कि नेवार हो कि बाहुन हो हेर्ने होइन, हामीले नेपाली हेर्ने हो। किन हामी अहिले उहाँको पूर्ण समर्थनमा, फुल समर्थनमा, I am the fan of Kulman Ghising भनिरहेको छौँ? जसले काम दियो, जसले बिजुली उत्पादन गरेर नाफामा बिजुली दिएको छ। के थाहा भोलि गएर हामीसँग बिजुली नै भएन भने। आज यो 3 करोड नेपाली जनताको लडाइँ हो। जसरी हामीले रवि लामिछाने सरलाई सत्यको लडाइँमा जित हासिल गरायौँ, त्यसरी नै अब कुलमान घिसिङ सरलाई हामीले विद्युत प्राधिकरणको म्यानेजिङ डाइरेक्टर मात्रै होइन, सरकारलाई चेतावनी दिन चाहन्छु, ऊर्जा मन्त्री बनाउनु पर्यो। ऊर्जा मन्त्री यस्तो व्यक्तिलाई त 100 तोपको सलामी दिनु पर्यो टुँडिखेलमा राखेर राष्ट्रपति प्रधानमन्त्रीहरूले। बब्लु भाइ जस्तो एउटा 176 दिन भइरहेको छ, हाम्रो विमल दाइले खाना बाँडिरहेको छ, खाना खुवाउने अभियन्तालाई पुलिसले कुटेको छ, दमन गरेको छ। फेरि मलाई एउटा पुलिस सरले पनि भन्नुभएको थियो, के गर्नु सर, ड्युटी हो, हामीले चाहँदैनौँ तर यस्तो गर्नुपर्छ, हामी तपाईँकै साथमा छौँ। माथिबाट आदेश आउँछ, आदेश आउने मान्छे, आदेश दिने मान्छेको कति छ योग्यता, आदेश दिने मान्छेको के छ भित्री रहस्य? मात्र म एउटा पोइन्ट भन्न चाहन्छु, यो केही पनि होइन, यो भनेको इन्डियाको सबैभन्दा ठुलो दबाब, दोस्रो करोडौँको अरबौँको कमिसनको खेलमा कतिखेर 4 वर्ष सकिन्छ, ल है साथीहरू घुस खाने दिन आयो, ल है अब कमिसन त्यसलाई 20 अर्ब तँलाई 10 अर्ब भन्ने समय आएको छ। कुनै पनि हालतमा कुलमान घिसिङलाई राख्नु हुँदैन। बिजुली सिजुली हामीलाई के मतलब, हामीलाई कमिसनसँग मतलब छ, हामीलाई जनतासँग मतलब छैन, हामीलाई रेमिटेन्ससँग मतलब छ, हामीलाई विदेशीको नेपालीसँग मतलब छैन, हामीलाई मात्र आफ्नो तलब र भत्तासँग मतलब छ। हामीलाई नेपाली इन्टरनेसनल एयरपोर्टमा कतिवटा लास आउँछसँग हामीलाई मतलब छैन, कोरोनाबाट कति हजार सङ्क्रमित भए त्यो हामीलाई मतलब छैन। हामीलाई त कर उठाउनु छ, 3-4 महिना कर उठाउने, फेरि लकडाउन सुरु गरिदिने, बन्द गरिदिने, सरकारी भत्ता चलिरहेछ, करै मात्रै उठाउन, नेपाली जनतालाई मात्रै पेल्न विदेशमा कति अलपत्र परेको छ। हे भगवान, रातैभरि निन्द्रा लाग्दैन हामीलाई। नेतालाई अझै एमसिसी पास गराउनु छ, अझै 52 अर्ब कसरी भित्राउनु छ, भएका युरेनियमका पहाडहरू, काइनेटिकका ढुङ्गाहरू, देशमा अमेरिकनको बुट कसरी बजार्ने भनेर आफ्नै नेपालीहरू लागि परेको छ। त्यही गर्नलाई नेपाली जनताले भोट दिनुभएको हो। त्यो हातहरूलाई म सोध्न चाहन्छु, त्यो कार्यकर्तालाई म सोध्न चाहन्छु, जो बियरमा बिक्री भयो, जो पेट्रोलमा बिक्री भयो।
कुलमान घिसिङलाई थप एक कार्यकालको लागि माग गर्दै स्वतन्त्र युवाहरूले सङ्घर्ष समिति बनाएको छ। यहाँहरूलाई यो कुरा मैले जानकारी गराउनलाई चाहेँ। र त्यसै गरी यो समितिको माग चाहिँ राइट प्लेस राइट पर्सन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र त्यसपछि यस समितिले कार्यक्रम बारेमा फेसबुक पेज जनता जिन्दाबाद, हामीले चाहिँ फेसबुक पेज ग्रुप चाहिँ जनता जिन्दाबाद राखेको छौँ। किन जनता जिन्दाबाद राखेको छौँ भनेपछि जनताले नै त्यो क्याबिनेटमा बसेका व्यक्तिहरूलाई पुगाउने हो र 30 जना 25 जना चाहिँ व्यक्तिले बोलेर चाहिँ एउटा कुलमानको कुर्सी अथवा पोस्ट चाहिँ एउटा राख्नलाई मिल्ने अथवा राख्नलाई नमिल्ने त्यो कुरा चाहिँ डिसिजन गर्नलाई सकिने। तर त्यही जनता जसले चाहिँ भोट दिएर पठाएको छन् तिनीहरूले निर्णय गर्दै गर्दाखेरि लाखौँ जनता सडकमा बोल्दै गर्दाखेरि अथवा आफ्नै ठाउँबाट बोल्दै गर्दाखेरि त्यो निर्णय हुने कि नहुने भन्ने विषयलाई लिएर चाहिँ हामीले यसलाई चाहिँ जनता जिन्दाबाद भनेर पेज र ग्रुप मार्फत चाहिँ कहाँनिर हाम्रो कार्यक्रम हुन्छ त्यो कुराहरू सबै कुरा हामीले त्यहाँनिर विस्तृत जानकारी गराउनेछौँ र साथसाथै यो प्रेस मिट मार्फत पनि हामीले जानकारी गराउँछौँ। किनभने यो कार्यक्रमलाई बिथोल्नलाई हामीले अगाडि पनि कार्यक्रमहरू कयौँ गरिसक्यौँ र कार्यक्रमलाई बिथोल्न गर्नलाई अरूहरूले जस्तै आज हामीले 3 बजे कोटेश्वरको लोकेसन दिँदै गर्दाखेरि अरू थप व्यक्तिहरूले आफ्नो प्रेस अथवा आफ्नो फेसबुक मार्फत, पेज मार्फत अरू ठाउँको लोकेसन दिएर चाहिँ तपाईँको हाम्रो यो कार्यक्रमलाई चाहिँ बिथोल्ने पनि कामहरू गरिराखेको छ। त्यस्तो खाले योजनाहरू पनि बनिराखेको कारण चाहिँ हामीले यो पेज मार्फत चाहिँ हाम्रो विस्तृत जानकारीहरू, टाइम, लोकेसन र कुन रूपले हाम्रो कार्यक्रम कसरी हुन्छ त्यो पनि हामीले जानकारी गराउँछौँ। र त्यसपछि चाहिँ सङ्घर्ष समितिमा सबै स्वतन्त्र युवाहरू रहनेछ, यो पनि जानकारी गराउनलाई चाहन्छु। कुनै पार्टीको चाहिँ युवाहरू रहँदैन यहाँनिर र यहाँनिर आएको चाहिँ व्यक्तिहरूले पनि होलान् कयौँ व्यक्तिहरू हामी बिच नै तपाईँको चाहिँ यसमा कयौँ सर संस्थाहरूसँग जोडिएको छ र त्यो सर संस्थाहरू यहाँनिर आइसकेपछि त्यो सर संस्थाहरूको कुरा हुँदैन र सर संस्थाहरू यहाँनिर यो पुरानै टिम हो, किनभने उहाँहरूले चाहिँ समाजमा सकेको भौतिक रूपमा आर्थिक होला सङ्कलन गर्नुहुन्छ अरू व्यक्तिहरूबाट, तर भौतिक रूपमा आफै खट्दै आउनुभएको पनि यहाँहरूलाई जानकारी गराउनलाई चाहन्छु। र त्यसै गरी चाहिँ हाम्रो यो टिममा चाहिँ व्यक्तिहरू विशेष गरी बस्ने व्यक्तिहरू चाहिँ हाम्रो म आफै स्वयं बब्लु गुप्ता हुनेछ, सौरभ भण्डारीजी हुनेछ, सेरफ कास्त्यजी, विमल पन्तजी, अनिस वैद्यजी, त्यसै गरी यादवलाल कास्त्य, टिका तिलक भण्डारी, साजन विश्वकर्मा, नागेन्द्र जोधाजाई, महेन बाम, जनक पडेरा, त्यसै गरी मिलन कुमार बोगटी, जेरी ताम्राकार र हेमराज थापा र सुरेश गिरी यो टिममा रहनेछ, यो सङ्घर्ष समितिमा रहनेछ। यदि आउँदो दिनमा सरकारले हुन्छ म तपाईँहरूको माग पुरा गर्छु, कुलमान घिसिङजीलाई त्यही पोस्टमा राख्छु, कल्याकालीन एक थप गर्छु भनेपछि यो टिमले भनेर चाहिँ यो कार्यक्रम पनि आउँदो दिनमा चाहिँ सकाउनेछ। र यो कुरा भन्दै आजको चाहिँ यो प्रेस विज्ञप्ति मार्फत समग्रमा के हामीले भन्नलाई चाहन्छु भने तपाईँहरूको पनि साथ र सपोर्ट जसरी चाहिँ यो मिडिया मार्फत हाम्रो आवाजलाई चाहिँ सबै ठाउँतिरलाई पुर्याउनलाई मद्दत गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्नलाई चाहन्छु। र सुन्नेहरूले जो जसले फेसबुकमा बसेर कमेन्ट गर्नुहुन्छ, युट्युबमा हेरेर त्यहाँनिर मुनि कमेन्ट गर्नुहुन्छ, उहाँहरू सकेको चाहिँ 1 घन्टा भए पनि देशलाई पनि दिउँ। किनभने यो अहिले निर्मलाको बलात्कार गर्यो हो, हामीलाई थाहा थिएन कसले गर्यो किन गर्यो र त्यो पनि कुरा थाहा थिएन, तर आज त कुलमान घिसिङलाई जुन चाहिँ पोस्टबाट हटाउँदैछ त्यो त समग्रले हेरिराखेको कुरा हो नि, खुल्ले आम बलात्कार भइराखेको कुरा हो नि। यो हेर्दा हेर्दै निर्दोष दोषी को छ भन्ने कुरा चाहिँ हेर्दा हेर्दै पनि हामी बोलेनौँ भने, अहिले बोलेनौँ भने कहिले बोल्छौँ भन्ने कुरा चाहिँ प्रश्न छ हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ अब यो अभियानलाई चाहिँ आज हामी कोटेश्वरमा चाहिँ 3 बजे हामीले कार्यक्रम पनि गर्दैछौँ र यो चाहिँ प्रेस विज्ञप्ति यसरी चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ अग्रिम अगाडि नै बढाइरहनेछौँ। र विशेष गरी चाहिँ अब जसरी हुन्छ हामीले चाहिँ उहाँलाई राम्रो व्यक्तिलाई हामी समग्र नेपालीहरूले चुज गरौँ। हामीलाई होला यो धेरै बोल्न नआउला होइन, एकदमै राजनीतिक पोलिटिक्सै कुरा गर्नलाई नआउला, तर हामी कामप्रति चाहिँ इमान्दार र वफादारको साथ गर्नेछौँ, यहाँहरूलाई जनाउन चाहन्छु। अरूलाई चाहिँ कुर्दाखेरि उहाँहरूलाई हामीले कुर्दाखेरि अस्ति मच्छिन्द्रनाथकै केस हेरौँ, दुखियो रे, जेल हाल्नुपर्छ रे, मुद्दा चलाइयो रे होइन। अनि आज चाहिँ मलाई चाहिँ एक्लै पारेर अथवा हामी पनि नागेन्द्र दाई पनि हुनुहुन्थ्यो, हामीलाई एक्लै पारेर त्यसरी कुर्दाखेरि दुख्दैन हो। सेम लेभलको त्यही लेभलको कारबाही त्यो पुलिसलाई पनि हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यही कुरामा चाहिँ प्रधान कार्यालयले पनि हिजो चाहिँ ट्विट गरेको छ, यो विषयमा चाहिँ हामी छलफल गर्छौँ, हेर्छौँ र सम्बन्धित निकायलाई पनि हामीले यसको बारेमा चाहिँ जानकारी गराउँछौँ भन्नुभएको छ उहाँहरूले। र मेट्रोमा चिठी पनि पठाएको भन्ने कुरा आएको छ र अहिले मेट्रो पनि हामी जाँदैछौँ छानबिनको लागि, उहाँहरूले नै छानबिन समिति गठन गरिरहन्छ, कसरी यो घटना भयो, के कारण भयो। अनि त्यसरी खुल्लेआम त गर्न कुट्नलाई पाइँदैन, हामीले न त हात छोडेका छौँ न त मुख छोडेका छौँ। त्यही भएर पनि अब यो घटना बारेमा चाहिँ अब नेपाल प्रहरीबाट पनि पहल होस् भन्ने चाहन्छौँ हामी चाहिँ।